पावलले के भन्छ भने, भाइ हो, म तिमीहरूलाई आग्रह गर्न चाहन्छु ताकि पवित्र आत्माको वरदानको बारेमा तिमीहरू अजान नबस, इग्नोरेन्स नहौ। जब हाम्रो जीवनमा केही कुराको अजान हुन्छौँ भने हाम्रो जीवनमा नि जीवन बदल्ने भाया वचनले हो, थ्रु वचन हो। तपाईँको जीवनमा छुटकारा हुनुपर्ने पनि भाया वचन, पवित्र आत्माको वरदान पाउनु भाया वचन। यदि तपाईँलाई वचनको ज्ञान, शिक्षा थाहा छैन, प्रकाश थाहा छैन भने, तपाईँले अन्य भाषाको बारेमा सुन्नु भएको छैन भने तपाईँलाई पाउनु मुस्किल हुन्छ। प्रचार गरे तापनि, तर यदि बाइबललाई जग बनाएर अनुग्रहमा विश्वासीलाई लगाएर अनुग्रह अनुसार चाहिँ वितरण गरेन भने फेरि पाउन मुस्किल हुन्छ। किनभने कति प्रचारकहरू छन्, नयाँ करारको वचन बोले तापनि पुरानो करारसँग मिसाएर अन्तिममा पाउनुको लागि मानिसहरूलाई खनाइदिन्छन्। मानिसहरूको आज्ञाकारितामा, मानिसहरूको विश्वासयोग्यतामा या मानिसहरूको सबै मानिसलाई खनाउँछन्। तर नयाँ नियमले के गरेको छ भने सबै कुरा चाहिँ इनलाइट चाहिँ पुरानो नियम चाहिँ हामीले नयाँ नियममा गर्नुपर्छ। अनि हामीले पाउँदाखेरि चाहिँ जहिले पनि येशूद्वारा हामीले पाउनुपर्छ। परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाऊ। हाम्रो प्रशंसा पनि एकैचोटि हामी जाँदैन, ख्रीष्ट येशूद्वारा जान्छ। जे पनि हामीले इभन हाम्रो हेर्ने दृष्टिकोण, आफूले आफूलाई हेर्ने दृष्टिकोण पनि हामीले मानिसद्वारा हेर्नु हुँदैन। या त तपाईँको आफ्नै चरित्र या आफ्नो कार्य या आफ्नो व्यवहार या आफ्नो कुनै पनि कुराले तपाईँले हेर्नु हुँदैन। आज दिनभरि कस्तो भयो त्यसले तपाईँलाई परिचय दिँदैन। तपाईँको पहिचान मात्र जीवित वचनले दिँदछ। त्यसैले आफूले हेर्दाखेरि हामीले ख्रिस्टद्वारा हेर्नुपर्छ, नत्र आफूले आफूलाई हेऱ्यो भने एभ्री टाइम तपाईँले के देख्नुहुन्छ? असफल देख्नुहुन्छ। आफूलाई हेर्दाखेरि अनाज्ञाकारिता देख्नुहुन्छ, सोचमा कहिलेकाहीँ उताउ चढाउ छड्केहरू आएको तपाईँले देख्नुहुन्छ। अनि आफूलाई हेरेको कारणले गर्दाखेरि अपवित्र, अधर्मी, पापी, तुच्छ तपाईँले देख्नुहुन्छ अनि हेर्दाखेरि आफूलाई पनि कुरूप लाग्छ। तर ख्रिस्टद्वारा यदि तपाईँले आफूलाई हेर्नुभयो भने तपाईँले आफूलाई धेरै राम्रो देख्नुहुन्छ, सबैतिर तपाईँले सुन्दरता मात्रै देख्नुहुन्छ। आमेन। परमेश्वरले हामीलाई हेर्ने दृष्टिकोण चाहिँ नि तपाईँ भएर होइन, तपाईँ कस्तो हुनुहुन्छ त्योद्वारा परमेश्वरले तपाईँलाई कहिले पनि डिल गर्नुहुन्न। नयाँ नियमको कुरा मैले गरिरहेको छु। नयाँ नियममा चाहिँ परमेश्वरले हामीलाई प्रत्येक कुराहरू डिल गर्नुहुँदाखेरि प्रभु येशू थ्रु, प्रभु येशू भाया, प्रभु येशूबाट गर्नुहुन्छ। तपाईँलाई लाग्छ होला तपाईँले पाउनुभएको आशिषहरू मैले यत्रो साल प्रार्थना गरेर मैले पाएको छु। तपाईँले याद गर्नुभएको छ कुनै कुनै प्रार्थना नगरिकन पनि तपाईँले आशिष पाउनु भएको छ, हो किन भन्नुहोस् त? तपाईँलाई आफूलाई के लाग्छ? जादु भएको जस्तो लाग्छ। प्रभुको राज्यमा जादु हुँदैन, मिराकल चाहिँ हुन्छ। उहाँले गर्नुभएको तपाईँलाई सम्झाउँदै हुनुहुन्छ, सबै कुरा मेरो पुत्रदेखि मैले तिमीहरूलाई गरेको भनेर परमेश्वरले सम्झाउनुहुन्छ। सेवकाई वृद्धि हुन्छ। वृद्धि भए पछाडि कसरी वृद्धि भयो पास्टर जोसेफ? म स्मार्ट छु नि त, अलिकति बोल्नु जान्दछु, अलिकति स्वर पनि कहिले कस्तो छ, मान्छेलाई रुझाउनु जान्दछु, अलिकति पढेको पनि छु, स्मार्ट छु। यसले प्रभुलाई महिमा दियो? दिएन। उहाँको अनुग्रहको कारणले गर्दा तपाईँ जीवनमा कसरी सफलता खानुभयो, कसरी तपाईँ यस्तो हुनुभयो, it is all about the grace of God, it is all about Jesus. तपाईँले भन्नुभयो भने स्वर्गीय पिता कति धेरै महिमा हुन्छ। लाइफ हाम्रो सेन्टर फोकस येशूलाई राख्नुपर्छ। सबैले भन्नुहोस् त आमेन। सेन्टर फोकस, सेन्टर फोकस। हाम्रो दाम्पत्य सम्बन्ध राम्रो छ, ख्रिस्टलाई बिचमा राख्नुहोस्। दाम्पत्यमा पनि तपाईँको आफ्नो जागिर छ, ख्रिस्टलाई सेन्टर फोकस राख्नुहोस्। तपाईँको आफ्नो काम छ, ख्रिस्टलाई सेन्टर फोकस राख्नुहोस्। हिजो मैले प्रचार गरेको केही कुरा म तपाईँलाई भन्छु, तपाईँलाई निश्चय नै यो वचनले तपाईँलाई आशिष दिन्छ। जब पवित्र आत्मा नै आउनुभयो, पवित्र आत्मा आउनुभयो भन्नेको शब्द चाहिँ पवित्र आत्माको जब ब्याप्तिस्मा भयो, पवित्र आत्मा जब माथि आउनुभयो भनेको चाहिँ अन्य भाषा जब परमेश्वरले जन्म दिनुभयो नि, पवित्र आत्मा हामीभित्र हुनुहुन्छ, तर हामी माथि आउनु भनेको चाहिँ अन्य भाषा इभिडेन्स हो। जसरी म बिहा गरेको छु भनेर कसरी चिनिन्छ? औँठीले चिनिन्छ। त्यस्तै को मान्छे पवित्र आत्मा माथि आएको छ कि छैन भनेर कसरी चिनिन्छ? अन्य भाषा बोली कि बोलेन भनेर। तपाईँले प्रेरितको पुस्तक 2:4 पाउनुहुन्छ, एनकेजेभी भर्सन म रिड गर्छु। They were all filled with the Holy Spirit And began to speak in other tongues as the Spirit gave them utterance. पवित्र आत्मा उनीहरू सबैमाथि आउनुभयो र तिनीहरूले अन्य भाषाहरूमा बोल्न लागे। पवित्र आत्माले दिए अनुसार उनीहरूले बोल्न लागे। अटरेन्स भन्ने वर्ड चाहिँ तपाईँले याद गर्नुपर्छ। यो अटरेन्स भन्ने वर्ड चाहिँ जब तपाईँले पवित्र आत्माको ब्याप्टिजम पाउनुहुन्छ, पाउँदाखेरि तपाईँले एकैचोटि फर्र बोल्न सक्नुहुन्न, फर्र बोल्न सक्नुहुन्न। जसरी तपाईँ अभिभावक हुनुहुन्छ, तपाईँको आफ्नो बच्चा छ, तपाईँको जब बच्चा जन्मिन्छ, बच्चा जन्मिँदाखेरि एकैचोटि उसले स्पष्ट बोल्दैन, उसले पापा, मामा। अस्ति त मैले जोयनालाई जोयना बाई भनेको बोल्नै सकेन, बोल्नै सकेन, अन्तिममा त न अरे मलाई त कसरी बोले बोले छक्कै परेँ म, नजानु भनेको रहेछ उसले। तपाईँको नानी जब सानोमा हुँदाखेरि नि त्यो नानीको, तपाईँको नानीको आवाज र अरू तपाईँको उमेरको नानीको आवाज नि तपाईँलाई उस्तो उस्तै लाग्छ, हो किन भन्नुहोस् त? उस्तो उस्तै लाग्छ तपाईँलाई, छुट्याउन सक्नुहुन्न। तर जब नानी हुर्किन्छ, बढ्छ, बढ्दाखेरि नानीले स्पष्ट बोल्न थाल्छ अनि त्यहाँदेखि तपाईँले छिट्टो डिस्टिङ्ग्विस गर्न सक्नुहुन्छ, तपाईँले छुट्याउन सक्नुहुन्छ, यो मेरो नानी बोलेको, यो फलानाको नानी बोलेको भनेर तपाईँले छुट्याउन सकिहाल्नुहुन्छ। त्यसरी नै अटरेन्स भन्ने वर्ड चाहिँ के भने, जस्तो तपाईँले अन्य भाषाको बप्तिजम पाउनुभयो, पाउँदाखेरि तपाईँले बोल्नुभयो सेराबा सेसे ते लेबे रेबे समाराहा, यसरी बोल्नुभयो। उदाहरणको लागि फर इक्जाम्पल तपाईँले यो कम पाउनु भएको छ, तर यसलाई किप कन्टिन्यू यदि प्र्याक्टिस गर्नुभयो भने तपाईँको वृद्धि हुन्छ। तर वृद्धि भएर पनि अटरेन्स भनेको परमेश्वरले मलाई एउटा कुरा सिकाउनु भयो। अटरेन्स भनेको चाहिँ जस्तो कतिजना तपाईँले सुन्नु भएको छ मण्डलीमा जब अन्य भाषाबाट प्रार्थना गर्दाखेरि उस्तो उस्तै तपाईँले सुन्नुहुन्छ। फर इक्जाम्पल रिया बान्दे, रिबा सान्दा, रिखा राबा सान्दा, तपाईँले सुन्नु भएको छ? यो फेमिलियर सुन्नु भएको छ? सुन्नु भएको छ नि होइन? यो पनि अटरेन्स हो, यो पनि अटरेन्स हो। तपाईँ यहाँदेखि फेरि अझै फुलनेसमा जानुपर्छ, पूर्णतामा तपाईँ वृद्धि भएर जानुपर्छ। त्यतिमा मात्र आफूलाई सीमित नराख्नुहोस्, तर एभ्री टाइम तपाईँले प्र्याक्टिस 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 गरिराख्नुहोस्। जति तपाईँले बोल्नुहुन्छ, जति तपाईँले बोल्नुहुन्छ, तपाईँले पूर्णतामा बोल्नुहुन्छ। अनि तपाईँको अन्य भाषा र यताको अन्य भाषा तपाईँले डिफ्रेन्ट पाउनुहुन्छ। महतिरिया सूर्यला महै यतहाजमी युरिया खौरिया महै किलुवसे नमहाति निसो वरहलहन्दे बेधारावा। यो तपाईँले सुन्नुभयो कतै? कतै वेड वेड लाग्यो होइन? हो किन भन्नुहोस् त? तर यो चाहिँ मैले कसरी बोल्न सकेँ भन्दा पूर्णतामा, किनभने म प्र्याक्टिस गरिबस्छु। अन्य भाषा चाहिँ तपाईँले त्यत्तिकै नराख्नुहोस्, प्र्याक्टिस गरिराख्नुहोस्, प्र्याक्टिस गरिराख्नुहोस्। फेमिलर यदि सुन्यो भने यो स्टिल इन अटरेन्स, तपाईँ अझै अटरेन्समा हुनुहुन्छ। रिखा राबा शान्दारा बान्दे, रिबा रासा रा बान्दे, रिबा राबा बाबा बाह्र बाह्र तेह्र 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 चौध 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 सत्र सत्र, तपाईँ बढेर वृद्धिमाथि जानुपर्छ। Praise the Lord. एकजना किसानले बन्चरो किन्नु गएछ र पसलेले भनेछ, भाइ यो बन्चरोले एक दिनमा 100वटा रुख काट्छ। किसानले लगेछ, रुख काटेछ, एउटा मजाले काटेछ, अर्को काट्दा काटेन रहेछ। रिस उठेर गएर पसललाई भनेछ, ए पसले बा, पसले दाइ, तपाईँले भन्नुभएको झुटो रहेछ, किनभने एउटा रुख मात्रै काट्न सक्यो, अर्को रुख मैले काट्न सकिनँ। पसलेले भनेछ, भाइ हरेक रुख काटे पछाडि के तिमीले आफ्नो बन्चरोलाई उदायो भनेर। उदाउनु पर्छ प्रिय, हतियार पनि राखिरह्यो भने खिया पर्छ। उदाउनु पर्छ। जुन वरदान तपाईँले पाउनु भएको छ त्यो कुरा तपाईँले किप प्र्याक्टिसिङ, प्र्याक्टिस गरिराख्ने। अन्य भाषा डोर गेटवे हो, गेटवे। जसरी तपाईँ यहाँबाट बाहिर किचन छ भने, खानाहरू बनाएको छ भने ढोकाबाट जानुपर्छ, तपाईँ धुरीबाट जान सक्नुहुन्न, झ्यालबाट लुकेर चोर जस्तो जान सक्नुहुन्न। गेटवे हो, परमेश्वरले राख्नुभएको एउटा ढोका हो। त्यसैले गर्दा अन्य भाषामा निरन्तर प्रार्थना गर्नुहोस्, किनभने प्रभु येशूले भन्नुभएको छ, जब तिमी विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछ। यो भन्दैन बाइबलले पास्टरहरूसँग, प्रेरितहरूसँग यो चिन्ह हुनेछ भन्दैन। जेनरल टर्ममा परमेश्वरले वरदान दिनुभएको छ, तिमीले बिरामीमाथि हात राख्नेछ, तिमीले नयाँ भाषामा बोल्नेछ।
तिनीहरूले विषालु कुरा खाए ता पिए तापनि कुनै कुराले हानि गर्ने छैन। तिनीहरूले बिच्छुहरू पक्रिनेछन्, सर्पहरू समात्नेछन्, कुनै कुराले तिनीहरूलाई विनाश गर्ने छैन। तिनीहरूले रोगीमाथि हात राख्नेछन्, तिनीहरू निको हुनेछन्। परमेश्वरको राज्य चाहिँ बोलीमा मात्र होइन, तर शक्तिमा हुनुपर्छ। सबैले भन्नुहोस् त आमेन। शक्तिमा। जबसम्म तपाईँको बोलेको वचन नि शक्तिमा परिवर्तन हुँदैन, सुन्नेहरूले ग्रहण गर्न सक्दैन। जबसम्म तपाईँको वचन बोल्दाखेरि, तपाईँले कुनै पनि कुराहरू बोल्दाखेरि मान्छेको हृदयमा, यो दिलमा छुएन भने त्यो मान्छेले फेरि पनि ग्रहण गर्न सक्दैन। किनभने चेलाहरूले जति पनि प्रचार गरे नि, प्रचार गरेको वचनलाई नि प्रभु येशूले चिन्हहरूद्वारा सुदृढ पार्नुभयो, सत्य बनाउनु भयो। चिन्हहरूद्वारा वचनलाई उहाँले सुदृढ पार्नुभयो। त्यसैले FCC family, I want to hear not utterance only, but fullness माथि। Keep practicing it. गरिराख्नुहोस् अन्य भाषाबाट। आमेन। प्र्याक्टिस गरिराख्नुहोस्, प्र्याक्टिस गरिराख्नुहोस्। वान डे तपाईँले चाल पाउनुहुन्छ, वाउ, तपाईँले यति फुलनेसमा बोल्नुहुन्छ। त्यसपछि तपाईँको जीवनमा वरदानहरू बग्छ। गेटवे हो, त्यहाँबाट तपाईँको पवित्र आत्माको वरदानहरू तपाईँको जीवनमा बग्छ। मान्छेले तपाईँको कुरा सुन्छ, डिभाइन विजडम आउट। औ, यो त मिस्ट्री हो। परमेश्वरले जन्मदिनको उपहारमा बेलुन पड्काएर, रिबन काटेर, पटेका पड्काएर उहाँले सुरु गर्नु भएन, तर उहाँले साधारण प्रार्थनाको भाषा दिनुभयो, जुन भाषा चाहिँ हाम्रो लागि सो इम्पोर्टेन्ट छ। Keep practicing it. Amen.